280 रोपनी जग्गा चक्लाबन्दी गरी स्याउ खेती। बागलुङको ढोरपाटन स्याउ खेतीका लागि उपयुक्त मानिन्छ, तर यहाँका किसानले व्यवस्थित रूपमा खेती नगर्दा राम्रो उत्पादन हुन सकेको थिएन। ढोरपाटनको हावापानी र मौसममा विभिन्न जातका स्याउ उत्पादन गर्न सकिने भएपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ बागलुङले किसानलाई आधुनिक प्रविधिको प्रयोग गरी स्याउ खेती गर्न आकर्षित गर्न थालेको छ। ढोरपाटन नगरपालिका 9 नबी गाउँमा परम्परागत रूपमा खेती गरिँदै आएको स्याउले राम्रो उत्पादन नदिएपछि गत वर्षदेखि आधुनिक प्रविधिको प्रयोग गरी खेती गर्न थालिएको छ।
ढोरपाटन नगरपालिकाको यो 9 नम्बर वडामा स्याउको सम्भावना भएको क्षेत्र भएको हुनाले हामीहरूले यो क्षेत्रमा चाहिँ 3वटा समूह मार्फत चक्लाबन्दीमा आधारित खेती कार्यक्रममा 3वटा समूहलाई हामीले अनुदान उपलब्ध गराएका छौँ। त्यो 3वटा समूह मार्फत चाहिँ हामीहरूले करिब 350-60 रोपनीमा चाहिँ स्याउको क्षेत्र विस्तार गरिएको छ।
आर्थिक वर्ष 2080-81मा नबी गाउँको 280 रोपनी जमिन चक्लाबन्दी गरी स्याउ लगाइएको छ। मुस्ताङको मार्फादेखि 4200 बिरुवा ल्याएर स्याउ खेती गरिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 17 लाख अनुदान र किसानको 9 लाख लगानीमा स्याउ खेती गरिएको हो। यस गाउँमा red delicious, golden delicious, royal delicious जातका स्याउका बिरुवा लगाइएको छ। नबी गाउँको तल्लो बिउजले कृषक समूह र नबी प्रगतिशील कृषक समूह मार्फत किसानलाई जोडेर स्याउ खेती थालिएको हो।
करिब 5500 बिरुवा स्याउको बिरुवा चाहिँ रोपण गरिएको छ। ती बिरुवाहरू चाहिँ अहिले सरेर अलिकति राम्रै अवस्थामा माथि आइसकेका छन् भने त्यो 3वटा समूहलाई चाहिँ हामीले एकमुष्टमा भन्दाखेरि करिब 24-25 लाख रुपियाँ चाहिँ हामीले 24 लाख जति अनुदान हामीले उपलब्ध गराएका छौँ, जसबाट बिरुवा खरिद, त्यस पछाडि चाहिँ त्यसको यन्त्र उपकरणहरूमा अनुदान, सिँचाइको लागि पूर्वाधार लगायतका कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गरेका।
यस क्षेत्रमा किसानले झन्डै 2 दशक अगाडिदेखि स्याउ खेती गर्दै आए पनि राम्रो लाभ भने लिन सकेका थिएनन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले ठूलो लगानी गरेर गाउँमा स्याउ खेती गर्न प्रेरित गर्दा किसान उत्साहित छन्। ढोरपाटन आलु र स्याउका लागि प्रख्यात मानिँदै आए पनि किसानहरूमा प्राविधिक ज्ञान नहुँदा उत्पादन बढाउन सकेका थिएनन्। लगाइएका स्याउका बिरुवाले 4 वर्षमा उत्पादन दिने भएपछि किसान पनि खुसी छन्।
मुस्ताङबाट लिएर रोयल र गोल्डन स्याउको जातको स्याउ लगाएका थियौँ। हामीले अहिले 2200 बुटा स्याउ हाम्रो समूहले लगाएका थियौँ। त्यसमा 11 जनाको समूह छ। 11 जनाको समूह मात्र नभएर यो घेराबारभित्रमा रहनुभएका स्थानीय किसानहरूको सबै व्यक्तिहरूमा लाल पूर्जा दिए अनुसार 140 रोपनी बराबर जग्गाको सबै घेराबार गरी हामीले 2200 बुटा स्याउ लगाएका छौँ।
हरेक वर्ष ढोरपाटनमा हजारौँको सङ्ख्यामा पर्यटक पुग्ने गर्छन्, तर उनीहरूले कोसेलीका रूपमा स्याउ भने लैजान पाएका छैनन्। अब स्याउ खेतीबाट किसानले राम्रो आम्दानी लिन सक्ने अपेक्षा लिएको छ।